हेलो हेलो दर्शक नमस्ते सबैजनालाई। म तपाईँहरूकै आफ्नै भाइ प्रेम आज पनि तपाईँहरूको सामु आइसकेको छु एउटा भिडियो लिएर। लामो समय भयो मैले भिडियोहरू नबनाएको र फेसबुकमा नराखेको अथवा भ्लगिङ नगरेको जे भने नि होइन, लामो समय भइसकेको छ मैले नबनाएको, धेरै टाइम नै भइसक्यो होला, अलमोस्ट एक महिना पनि भइसक्यो होला मैले नबनाएको। अब त्यस्तै किसिमको प्रब्लम थियो, अब तपाईँहरूलाई पनि थाहा छ अब होइन, देशमा त्यस्तै किसिमको कोलाहल एकदम विरल अवस्था छ नेपालको होइन, तपाईँहरूलाई पनि थाहा छ होइन। अनि त्यही हो, अब हामीले त अब हामी बाहिर छौँ, हामीले अब प्रत्यक्ष रूपमा त्यहाँ गएर हामीले जनाउन नसके तापनि हामीले आफ्नो ठाउँबाट आफ्नो फेसबुक मार्फत हुँदै हुँदै सबै ठाउँमा हामीले सकेसम्म चाहिँ सबै कुराहरू हामीले पनि गरिरहेका छौँ। हामीले पनि एउटा जागरुक गर्ने कामहरू हामीले गराइरहेछौँ हाम्रा जेनजी ग्रुपहरूलाई होइन। अब त्यही हो, हाम्रो भनाइ चाहिँ के हो भने अब यस्तो रेमिटेन्सले चलेको देशमा नेताहरूले घुसखोरी गरिदिने, अब त्यो विकासमा गर्नु जुन काम विकासको लागि लगाउनु पर्ने पैसाहरू पनि सबै आफू आफ्नै भगारीमा लगेर थुनेर राख्ने त्यस्तो किसिमको गरेर त्यो चाहिँ एउटा राम्रै भएको हो। तर एउटा यो काममा चाहिँ अब जेनजी भनौँ अथवा तिनीहरूले जोडे, तिनीहरूसँग नाम गरेर तिनीहरूसँग जोडेर आउने एउटा आतङ्कवादी भनौँ के भनौँ होइन, अब तिनीहरूले चाहिँ एकदम नराम्रो काम गर्यो होइन। अब यस्तो किसिमका जसका सार्वजनिक सम्पत्तिहरूको तोडफोड, आगजनी यस्ता यस्ता कामहरू गर्यो। अब होटेलहरूदेखि लिएर तपाईँको के भन्छ अरे त्यो सुपर मार्केट, भाटभटेनीको सुपर मार्केट, विभिन्न ठुल्ठुला होटेलहरू एकदम आगजनी भयो होइन। त्यसमा चाहिँ एकदम दुःख लागिरहेको छ। अब जे जस्तै भयो नि, जता जता ठगी जे जस्तै भयो नि, एउटा नेपालीले काम गरी खाने एउटा माध्यम चाहिँ पाइरहेको थियो होइन। अब त्यो माध्यम पनि अब छैन रहेन, कतिजना बेरोजगार भयो। अब त्यसलाई रोजगार कसले दिन्छ? कति हजारौँ मान्छे बेरोजगार भयो त्यो सुपर मार्केटमा काम गर्ने मान्छेहरू होइन। अब तिनीहरूलाई रोजगार कहाँबाट आउँछ? अब घर परिवार तिनीहरूले कसरी चलाउँछ? कतिपय पढ्ने बच्चाहरू थियो होला होइन, स्टुडेन्टहरू थियो हुनसक्छ अथवा कोही हुनसक्छ त्यहाँ काम गरेर आफ्नो गुजारा चलाउने। अब तिनीहरूलाई एकदम नै गाह्रो विरल अवस्था छ होइन उनीहरूको। अब त्यता पनि ध्यान जाओस् सबैजनाको होइन। अब जे हुनु भइहाल्यो, जे हुनु नहुनु थियो भइगयो, अब योभन्दा बिग्रल नगरौँ होइन। जे हो माग्ला अलिकति चाहिँ अब सबै पुरा नभए पनि केही त पुरा भएकै छ। अब शान्तिपूर्ण ढङ्गले जाऊँ, त्यही हो। आफ्नो साथीहरूलाई त्यही भन्न चाहन्छु। अनि तपाईँहरूले मेरो जो भिडियो हेरिरहनु भएको छ भने होइन, भ्रम फैलाउने काम चाहिँ कसैले पनि नगर्नु होला। आफूलाई सत्य तथ्य कुराहरूलाई बुझेर मात्र तपाईँहरूले पनि आफ्नो विचार राख्नु होला है। अनि त्यत्तिकै भ्रम हावादारीको भरमा नबोलिदिनु होला, सबैजनालाई यही आग्रह गर्न चाहेँ। त्यही हो, अब हामी त बाहिर छौँ, बाहिर भए तापनि हामीलाई देशको चिन्ता लाग्छ, रातभरिभरि निद्रा लाग्दैन होइन। अनि त्यही हो, हामी 1-2 बजीसम्म पनि सुतेको हुँदैन, बिहानै उठेर ड्युटी जानुपर्ने पनि हुन्छ, कामलाई पनि प्रायोरिटी दिनुपर्ने हुन्छ, तर पनि निद्रा लाग्दैन। कति गाह्रो भइरहेको छ हेर्नुहोस्, मेरो यहाँ पिम्पलहरू कति आइरहेको छ, राति नसुतेर निद्रा पुरा नभएको कारणले गर्दाखेरि नै हो। अब देशको अवस्था देख्दाखेरि माया लाग्छ होइन, आफ्नो देश हो, जे जस्तै भयो नि, जता जता बसे नि जस्तै भयो, आफ्नो मनबाट छुटाउन कहिले पनि सक्दैनौँ हामीले। एकदम माया लाग्छ आफ्नो देशको सबैलाई, मलाई मात्र होइन सबैलाई लाग्छ होइन, जहाँसम्म लाग्छ, नेताहरू बाहेक। नेताहरूलाई त लाग्दैन, उनीहरू जति उनीहरू गोजी भर्न पाए त्यही हुन्थ्यो होइन। त्यही हो, अब सबैलाई आग्रह गर्न चाहे नकारात्मक भ्रम नफैलाऊँ, सबैजना राम्रो कुरापट्टि लागौँ है। त्यही हो। Thank you so much for watching this video.